कस्तो राम्रो छ कि साथीहरू यहाँनिर चाहिँ। उतातिर घुमेर आयौँ, तालहरू हेरेर यति धेरै हेरेर आइसक्यो। यहाँ पनि हेर्न थाल्यो, हेरौँ हेरौँ लाग्ने छ। अब धेरै टाइम छैन। चाहिँ ठुलो एरिया छ क्या साथीहरू, एकदम ठुलो एरिया रहेछ यहाँनिर। माछाहरू एकदम धेरै पाउने, एकदम रमाइलो। हाँस पनि गरिराख। साथीहरू हामी चाहिँ अब खाना खानको लागि माथि आएर होटलमा बसिसक्यो, रेस्टुरेन्टमा। खतरा रेस्टुरेन्ट छ।
हेलो साथीहरू, म त्यो अघि अघि हिँड्दैछु, म पछि पछि जाँदैछु।
हेलो हेलो
यस्तो छ है यता चाहिँ। ल ऊ त्यो माथि झन्डा छ है, ऊ वहाँ पर।
स्पेसल ठाउँ छ यहाँनिर।
यता मन्ते चाहिँ यति ठुलो छ कि ल माछालाई चारो हाल्दैछ मन्ते चाहिँ।
माछा यहाँनिर माछा नभएको आमामा कति धेरै माछा छ।
त्यो त के हो र, यति धेरै आउँछन् अझै वार वार्दै चारो हालिदियो भने त।
जुम गरेर खिचिनु, अलिक परबाट जुम गरेर के
तर देखिएको छैन, अलि धेरै हाल्दैन, देखिएन माछा।
ऊ हुन्छ क्या, अलिक परलाई पनि राख्नु परेन। ल ल है जुम गरेर अनि म ऊ गरेर खिच्नु है मोबाइल चाहिँ। फाइट हेर, फाइट पऱ्यो, फाइट पऱ्यो क्या।
यो माछाको चारो हाल्ने मान्छे चाहिँ यहाँ छन् है। लु
हेर्नु पानी खाएको कसरी हेर्नु नि त्यहाँ गर्दै
अनि खाना नै बाँच्ने नि पानीबाट हुँदो र। अनि
कस्तो क्युट, कस्तो मजाले हिँडेको, क्युट क्युट। बाहिर भए अहिले बहिनी र भाइ भन्दै समाउनु पुगिहाल्थ्यो। ल साथीहरू हामी चाहिँ यो पुरै राउन्ड घुम्ने भनेर राउन्ड घुम्दैछौँ। दिदी अघि अघि हिँड्दै हुनुहुन्छ, म भिडियो खिच्दै हिँडिरहेको छु आफ्नो धुनमा। यहाँनिर चाहिँ पुरा खतरा ठाउँ छ। आज चाहिँ बिदाको दिन भएको र धेरैजना आउनु भएको घुम्नको लागि। अनि फोटो खिच्ने घुम्ने छ। हामीले नि फोटोसोटो खिचिसक्यौँ, भिडियो बनाउँदै घुम्दैछौँ। अघि एक झर चाहिँ पानी आइसकेको थियो, अब ठुलो पानी पर्ने भयो, घुम्न पाइएन भनेको। जे होस् पानी रहेर
बनाएकै छैन। अनि कति बज्यो बन्न चाहिँ?
छैन नि बनाएको। 2 बज्यो कि
4 बजीसम्म त बस्नुपर्छ।
डाटाले होला नि उ भएर। ल साथीहरू यहाँनिर भिडियो खिच्ने कार्यक्रम जारी छ। अहिले चाहिँ म पुरै सकेसम्म पुरै यो टौदह आउने गरी चाहिँ भिडियो खिच्दैछु। पुरै त के आउँथ्यो मेरो मोबाइलमा, तर अलि धेरै आउने गरी खिचिरहेको छु, प्रायः सबैतिर देखियोस् भनेर। यो चाहिँ ठुलो एरिया छ क्या साथीहरू, एकदम ठुलो एरिया रहेछ यहाँनिर। माछाहरू एकदम धेरै पाउने, एकदम रमाइलो। हाँस पनि गरिराख। सेम पोखराको फेवाताल जस्तै। अनि त्यहाँ चाहिँ अब धेरै ठुलो छ पोखरा फेवाताल त, तर यहाँ चाहिँ त्यस्तै त्यस्तै यहाँनिर बिचमा चाहिँ यस्तो रुखहरू रहेछ। पोखरा फेवातालमा चाहिँ बिचमा मन्दिर छ, यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँ दिदी चाहिँ आफ्नो धुनमा मस्त टिकटक बनाउन व्यस्त हुनुहुन्छ, म चाहिँ यता भिडियो खिच्दैछु। यहाँनिर माछाहरू एकदम धेरै छ साथीहरू, माछाहरू। यहाँनिर अहिले चारो हालेको छैन, त्यही भएर माछा त्यति देखिएको छैन, भित्रभित्र लुकिरहन्। यहाँनिर चारो हाल्नुपर्छ, यति छिटो बाहिर निस्किन्छन् यो माछाहरू भन्ने थाहा छैन। हेलो हेलो साथीहरू, हामीहरू चाहिँ भिडियो खिच्ने कार्यक्रममै जारी छ। कति धेरै घुम्ने ठाउँ छ क्या यहाँनिर चाहिँ। हामी घुम्या घुमै धेरै घुम्नुपर्ने, छन् घुम्या घुमै छौँ। दिदी पनि भिडियो खिच्न व्यस्त हुनुहुन्छ अहिले चाहिँ। दहबाट हामी यता पार्कपट्टि जाँदैछौँ। यस्तो पार्क पनि घुमिहालौँ भनेर यहाँनिर पार्कबाट हेर्दैछौँ। हेलो हेलो साथीहरू, हामी चाहिँ यहाँनिर घुम्ने क्रम जारी छ हाम्रो, घुमिरहेछौँ यहाँनिर। यहाँनिर चाहिँ यस्तो छ, नाग देवताको स्पेसल स्थान हो यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ नागको सप्तनाग कि के भन्छ, सप्तऋषि के भन्छ, उनीहरूको पनि रहेछ। अनि दिदी चाहिँ उता भिडियो खिच्दै हुनुहुन्छ, कता हराउनु भयो, खिच्दा खिच्दै गायब हुनुभयो। म पनि भिडियो खिच्दै व्यस्त छु। यहाँनिर चाहिँ पुरै त आउँदैन क्यामेरामा, खिच्ने कोसिस गरिरहेको छु। म ब्याक गरेर देखाउँछु है साथीहरू तपाईँहरूलाई। ल हेर्नु होला, यहाँनिर चाहिँ यति धेरै छ माछाहरू त, कति हो कति। यहाँनिर चारो हालिदियो भने यति धेरै माछा निस्किन्छ यहाँनिर, हेर्नु होला।
अघिदेखि नै मैले भिडियोहरूमा त खिची नै रहेको छु माछाको, धेरै भिडियो खिचिरहेको छु माछाको पनि। यहाँ चाहिँ नाग देवताको पनि उ छ। अलिकति चारो छ हालिदिनु पऱ्यो है। ल ल ल ल ल ल ल माछा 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 आयो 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 माछा। ल है सक्यो है, अब चारो सक्यो है, चारो सक्यो है। वा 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 कति धेरै माछाहरू, कति धेरै क्या, कत्रो ठुल्ठुलो। ल
यो नाग मन्दिरको छेउमा एउटा फोटो।
ल हेलो साथीहरू, अब चाहिँ हामी चाहिँ घुमिसक्यौँ भनौँ लगभग। यो टौदह ताल कोही ताल भन्छन् कोही पोखरी भन्छन्। हामी टौदह ताल चाहिँ घुमेर लगभग पुरै घुमिसकायौँ। यो सेरोफेरो सबै घुमेर यहाँ दिदीलाई थकाइ लाग्यो रे, थकाइ लागेर बस्दै हुनुहुन्छ, हाई हाई गर्दै हुनुहुन्छ। दिनभरि पसिना आएर मान्छे अर्कै भइसक्यौँ हामी सबै। हामी चाहिँ लगभग कति 3 घन्टा झन्डै घुम्यो होला। 1 बज्न लागेको थियो आउँदा, अहिले कति भयो, 4 बज्यो होइन, 4 बज्यो। हामी लगभग 3 घन्टा चाहन्छौँ घुम्यौँ साथीहरू। एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु होला। कुकआउट भएर काठमाडौँबाट चाहिँ एकदम नजिक छ, रत्न पार्कबाट 40-50 मिनट बढीमा 1 घन्टामा आइपुग्छ। भाडा पनि धेरै पर्दैन, टिकट पनि धेरै लाग्दैन। यहाँनिर चाहिँ जम्मा 30 रुपियाँको टिकटमा आउनु पाइन्छ। भाडासाडा गर्दा तपाईँ 100-150 भन्दा पनि खर्च हुँदैन, अरू भनेको पर्सनल खर्च छुट्टै हो। त्यही भएर एकदम लो बजेटमा राम्रो ठाउँ घुम्न योजनामा हुनुहुन्छ भने आउनुहोला टौदह तालमा। ल के छ दिदी तपाईँको भनाइ?
मैले एउटा सोचिराखेको छु, त्यो चाहिँ मेरो भ्लगमा भन्छु, त्यसको लागि मेरो भ्लग हेर्नु होला। अनि मेरो एउटा सर्ट भ्लग नै आउँछ तपाईँको लागि, यो ठाउँमा कसरी आउने, के गरी आउने, कति खर्च लाग्छ यताउता भनेर, त्यो भिडियो नै हेरिदिनु होला। अनि मैले के सोचेको छु भनेर चाहिँ मेरो भिडियोमा भन्छु।
ल उहाँको चाहिँ मेरो यात्रा अफिसियल छ च्यानल, उहाँको च्यानल हेरिदिनु होला। हामीले आफ्नो आफ्नो हिसाबले आफूले जानेको हिसाबले भ्लग बनाएको छौँ आफ्नो आफ्नो च्यानलमा अपलोड गर्नको लागि। त्यही भएर सबैजनाले हेरेर साथ दिनु होला। अब चाहिँ हामी यो ताललाई बाई गर्दै हामी निस्किँदैछौँ यहाँबाट। त्यस पछाडि कहाँ जान्छौँ, के खाजासाजा खाने, के गर्छौँ हामी, भिडियो त बाँकी भिडियो त आउँछ नै, तर यो त तालभित्र यो जुन हामीले टिकट काटेर भित्र पसेपछिको चाहिँ लगभग यति नै हो भिडियो। त्यहाँ पछिको फेरि देखाउने छौँ, हामीसँगै रहनु होला साथीहरू।
सधैँ सधैँ
ए यहाँ गाउँदै हुनुहुँदो रहेछ, कपिराइट आउँदैन होला यसको त।
आउँछ।
हेलो साथीहरू, हामी चाहिँ यो ताल घुमेर हिँडिसक्यौँ, अब चाहिँ हिँड्दैछौँ। ल यहाँ दिदीलाई मैले क्यामेराम्यान बनाइरहेको छु। एकदम रमाइलो स्पेसल ठाउँ आइपुग्यौँ साथीहरू, हेर्नु होला। हामी चाहिँ धेरै ठाउँ घुम्ने योजनामा आएको थियौँ साथीहरू, तर यो एउटै ठाउँले हामीलाई यति धेरै मोहनी लाग्यो, हामी दिनभरि यहीँ घुमेर बस्यौँ। माछा हेर्दा यति धेरै रमाइलो, ठाउँ पनि हेऱ्यौँ हेऱ्यौँ लाग्ने। अब बेलुका भइसक्यो, दिनभरि यहीँ बसेर त भएन, घर जानु पऱ्यो भनेर अब चाहिँ हिँड्यौँ साथीहरू। तपाईँहरू एकचोटि अवश्य आउनु होला।
यो चाहिँ बाटो यही हो है, आउने बेलाको सुरुको बाटो चाहिँ यही हो। फाइनल्ली हामी यहीँ आइपुग्यौँ। यता माथि माथि यस्तो छ, यता रुख छन्। अनि यहाँ टिकट लिने गार्दा चाहिँ उहाँ नै हो। ल जाउँ, यता आइसक्रिम खाने ठाउँ छ। बाई। अब
आइसक्रिम खाने हो। यो चाहिँ गेट हो यहाँभित्र आउने। अब हामी यो गेटबाट बाहिर जाँदैछौँ साथीहरू।
यो अचार दिनु अलिकति,
कस्तो अचार हो यो चाहिँ? के प्याकेटमा लाने,
यो हालिदिनु।
लिएर जाने?
यो के को हो?
यो त मन परेन मलाई त।
आँपको छ, आँपको हालिदिनु।
साथीहरू हामी चाहिँ अब खाजा खानको लागि माथि आएर होटलमा बसेको सबै रेस्टुरेन्टमा। खतरा रेस्टुरेन्ट छ यो, यहाँको स्पेसल रेस्टुरेन्ट हो यो चाहिँ टौदहको। हामी अब अन्त खासै केही होटलहरू नदेखेर अब यहीँ खाऊँ भनेर बस्यौँ। यहाँ दिदी बसिराख्नु भएको छ। म चाहिँ यहाँबाट खतरा भ्युज आउँदो रहेछ अनि यहाँ भिडियो खिच्दैछु। अघि चाहिँ त्यो सबै घुमेर आयौँ हामी, अहिले माथि डाँडाबाट खिच्दैछु।
हेलो हेलो, मेरो चाहिँ फेसै कस्तो भइसक्यो साथीहरू, पसिनाले गर्मीले यस्तो छ यहाँनिर, खतरा छ ठाउँ।
जति रुखा राम्रो लाग्यो म चाहिँ राम्री भयो जस्तो लागेन। हामीलाई भेज चाउमिन एउटा अनि रोटी तरकारी एउटा ल्याइदिनु।
ओके साथीहरू, फाइनली हामी चाहिँ खाजासाजा खाइसक्यौँ। अब चाहिँ हामी टौदहबाट चाहिँ जाँदैछ। एकदम रमाइलो भयो आजको घुमघाम, अनएक्सपेक्टेड घुमघाम गऱ्यौँ हामीले। कहाँ जाने कहाँ जाने भन्ने योजना थिएन, फेरि कहाँ अन्त जाने भनेर प्लान गर्दा गर्दा यहाँ आइपुग्यौँ। यसको श्रेय चाहिँ च्याट जिपिटीलाई पनि जान्छ। अलिकति च्याट जिपिटीले यो ठाउँ चाहिँ रेकमेन्ड गरेबाट हामी यहाँ आउन सफल भयौँ। जे होस् राम्रै लाग्यो, राम्रो भयो, रमाइलो भयो। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। दिदी चाहिँ अगाडि जानु भइसक्यो, म चाहिँ जाँदैछु। हजुरहरू पनि आउनु होला, रमाइलो ठाउँ छ एकदम स्पेसल।
तुमसे न जाने क्यों सपने हैं पलकों तले, तुमसे न जाने क्यों कैसे बताए कि तुझको चाहे यारा बता न पाए। बातें दिलों की देखो जो बाकी आंखें तुझे समझाए, तू जाने ना, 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 जाने ना।
नेपाल टेलिकमको भवन हो साथीहरू यो चाहिँ। यहाँ चाहिँ न्यु रोड आइसक्यौँ हामी। यहाँ धरहरामा त कति धेरै मान्छे हुनुहुन्छ, धरहराको टुप्पामा सिरानबाट हेर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पुरै झन्डा रे धरहराको अगाडि चाहिँ यस्तो वाटरफल छ साथीहरू। यहाँनिर चाहिँ न्यु रोडमा चाहिँ यहाँनिर यस्तो डान्स भइरहेछ साथीहरू। हामी चाहिँ उताबाट आइसक्यौँ। यहाँनिर गीत बजिरहेछ, डान्स भइरहेछ। कपिराइट आउँछ कि भनेर म चाहिँ अलिक टाढा टाढाबाट भिडियो खिचिरहेको छु, गीत त सुन्ने होइन। यो चाहिँ न्यु रोड एकदम बिजी बजार हो। यहाँनिर मान्छेको र चहल पहल धेरै छ। दिदी नि यता भिडियो खिच्न व्यस्त हुनुहुन्छ।
जब सांसों में तेरी सांसें घुली तो फिर सुलगने लगे एहसास मेरे मुझसे कहने लगे।
उताबाट एकछिन बुझी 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 एकछिन।
शर्मा के जो
पैसा लिएर आउँदैन प्योर हो।
वो प्यार करे बेइंतहा देखा करूं सारी उम्र बेइंतहा, कोई कसर ना रहे, मेरी खबर ना रहे, छू ले मुझे इस तरह।
वाउ, ल हेर्नु साथीहरू, यहाँनिर सबजना चाहिँ डान्स हेर्न व्यस्त हुनुहुन्छ साथीहरू। म चाहिँ यता आएर वाटरफलको खिच्दैछु। खतरा देखिँदैछ यहाँनिर चाहिँ वाटरफल। यहाँ भित्र चाहिँ अब बेलुका भइसक्यो, टिकट काटेर जानुपर्ने, त्यही भएर चाहिँ अहिले अब टिकट काट्ने धेरै टाइम छैन भने हामी चाहिँ भित्र नजाने भनेर अनि बाहिरबाट खिच्दैछु म चाहिँ। खतरा छ तर यहाँनिर वाटरफल। धरहरा अगाडि हो साथीहरू, यो चाहिँ धरहरामा चाहिँ माथिसम्म मान्छेहरू हुनुहुन्छ। कस्तो राम्रो छ कि साथीहरू यहाँनिर चाहिँ। उतातिर घुमेर आयौँ, तालहरू हेरेर यति धेरै हेरेर आइसक्यो। यहाँ पनि हेर्न थालेँ, हेरौँ हेरौँ लाग्ने छ। अब धेरै टाइम छैन, 5 अघि नै बजेको, 6 नै बज्न लागिसक्यो। त्यही भएर चाहिँ अहिले चाहिँ लगभग तपाईँको टाइम धेरै नभएको कारणले अनि हामी चाहिँ जाने भनेर यहाँ न्यु रोडमा एकछिन यसो हेरौँ भनेर हेर्न लागेको।
एउटा यहीँबाट फोटो खिच्यो नि त।
वा, कस्तो राम्रो धरहरा वाटरफल आयो साथीहरू। ल हेर्नुहोस् है, हामीहरू नि बाहिरबाट हेर्दैछौँ, तपाईँहरू नि भिडियोबाट हेरेर साथ दिनु होला। अब चाहिँ
कति प्याक यार धरहरा त।
यो चाहिँ धरहराको अगाडिको वाटरफल हो साथीहरू। यहाँनिर एकदम स्पेसल बनाएर छ। म चाहिँ धरहरा चढेको चाहिँ छुइनँ अहिलेसम्म। अब कुनै बेला समय मिल्यो भने अब पुरानो धरहरा त चढ्न नपाई भत्क्यो, नयाँ धरहरा चाहिँ चढेला कि भन्ने आशा गरौँ। अहिले चाहिँ अब हामी नि रात पर्न आँट्यो, त्यही भएर न्यु रोडबाट जाँदैछौँ साथीहरू।
एक ठाउँ घुमेर आएँ अनि यस्तै भयो घुमघाम। हजुरहरू पनि यता आउन सक्नुहुन्छ। यता यो के अरे बल्खुबाट दक्षिणकाली जाने ठाउँमा चाहिँ
ल शनिबार स्पेसल घुम्ने दिन हो नि त, सबैजना घुम्न आउनु भएको, हामी पनि घुमेर फर्किँदैछौँ। र अहिले चाहिँ भृकुटी मण्डपबाट अगाडि जाँदैछौँ हामी। फन पार्कै अगाडि होइन त,
कार्य नाममा होइन, नामले कार्य गरेको
यही हो, यो भित्रको फन पार्क त हो।
फर्किँदैछौँ अहिले। यहाँ फन पार्कनिर आइपुग्दैछौँ हामी। कुनै जमानामा घुमेको थियो, फन पार्क नघुमे नि धेरै भइसक्यो। ल हेर्नु साथीहरू,
ओ फन पार्क घुम्ने त बच्चाले हो नि त, हामी बच्चा छौँ त।
बच्चैबाट ठुलो हुनु भएको त होला नि।
हामी पनि बच्चै त हो नि। अनि बच्चा त यहाँ बच्चा मान्छे छन् घुम्ने मान्छे। यो बच्चा हो त, त्यहाँ गेटमा ऊ भित्र हेर्नु, त्यहाँ बच्चा हो त्यो सबै,
अनि तपाईँ चाहिँ किन घुमेर आउनु भएको त?
त्यो बच्चा हो। कुरा गर्नुहुन्छ,
बच्चा अनि बच्चाबाट ठुलो भएको त हो नि, एकैचोटि ठुलो हुनु लागेको।
यति धेरै मान्छेहरू हुनुहुन्छ, बच्चा रे। बच्चा घुम्न जाने नि, बच्चाको बाबुआमा त जानु पर्ला नि, बच्चा एक्लै त नजान्ला नि घुम्नलाई।
हो बेबी हो।
ए ए ए ए ए ए
हेलो साथीहरू, हामी फाइनल्ली भूत कोठामा आइपुग्यौँ।
हेलो साथीहरू,
Bye bye.
भूतकोठा हामी चाहिँ सबै घुमघाम सिधाएर आइपुग्यौँ। कोठामा चाहिँ लाइट अलिक कम छ, अन्धकार छ, धेरै राम्रो भिडियो आउँदैन। आजको भिडियो चाहिँ यति नै भयो साथीहरू, हेरेर साथ दिनु होला। फेरि फेरि नयाँ भिडियोमा भेटौँला। Okay, bye bye, see you soon.
यो कसरी यो?